टिपिकल गाउँले।
नयाँ नायिकालाई पनि उहाँलाई पनि शुभकामना।
भन्दा अगाडि चाहिँ हामी त्यो सेटमा
सिरियल पनि राम्रै रहेछ जस्तो लाग्यो।
तामाङ संस्कृति छ, हाम्रो जुन यो शेर्पा संस्कृति छ, त्यसलाई एकदमै नजिकबाट पढ्ने कोसिस गरिएको।
मैले उहाँ र मेरो चाहिँ फर्स्ट टाइम मिट हो है।
बोल्ने केही कुरा हाम्रो नयाँ कुराहरू जानकारी दिने,
ख्यालठट्टा गर्ने त्यो एउटा चिजहरूलाई लिएर त्यसरी बनाउने मान्छेलाई कति चाहिँ अहिले मार्केटमा के पनि हुन्छ भन्दाखेरि मैले सुन्छु ए यो जोकरहरू भन्ने पनि भइरहेको हुन्छ होइन। तर मलाई के लाग्छ भने त्यो चिज चाहिँ खारिँदै खारिँदै आएर आज चाहिँ त्यो टिभीमा एट गरेर मुन्द्रेको त्यो क्यारेक्टरले चाहिँ अहिले आएर चाहिँ सबै खाले अभिनय गर्न सक्छ भन्ने प्रुभ गरिदिनु भएको छ। Thank you so much.
सिर्जनाजी नयाँ अभिनेत्री हुनुहुन्छ यो फिल्ममा, उहाँ डेब्यू गर्दै हुनुहुन्छ, उहाँको अभिनय तपाईँलाई कस्तो लाग्यो त?
मैले अस्ति यो इन्टरभ्यू पनि हेरेको थिएँ ऋषि दाईसँगको होइन, अनि मैले आएर हेरेँ फिल्म हेर्दाखेरि नयाँ भन्ने काहीँ पनि देखिएन,
एकदम खारिएको पुरानो जस्तो लाग्यो। मैले
दिया दिदीको त कुरै नगरौँ, उहाँको त कुरै नगरौँ।
मेरो विषयमा
अभिनयमा तपाईँको कुरा गरिराख्न आवश्यकै छैन क्या,
त्यो क्यारेक्टरमा होइन, त्यो जुन क्यारेक्टरमा भिज्नु भएको छ नि, त्यो ताल तालमा त्यो के अरे चुरोट खाइरहनु भएको छ होइन, त्यो क्यारेक्टर हो क्या। वाउ लाग्यो मलाई त्यो चिजहरू छोट्नुहुन्छ कि भन्ने खोजिरहेको छु होइन, होइन के बोली पनि रहेछ दिइ पनि रहेछ बुढालाई होइन, त्यो चिजहरूले चाहिँ।
सम्भवतः त्यहाँ हेरिरहनु भएको थियो अगाडि बसेर, तपाईँको त्यो दुई चारवटा डाइलग बोल्दाखेरि चाहिँ जुन अलि घोच्ने खालको डाइलगहरू छ, यो त रोडिजको भन्दा कडा भयो भनिरहेको थियो, त्यो सुन्नुभयो नि तपाईँले कस्तो कडा भयो?
त्यो होइन, त्यो दियाले बोले होइन, क्यारेक्टरले बोले हो होइन, त्यो क्यारेक्टरले बोले हो, फर्स्ट क्लास छ। अनि एउटा कुरो भन्नको लागि जस्तो हँसाउने जोकर अघि कुरा गरेँ नि, मान्छेलाई हँसाउन सजिलो छ, तर रुवाउन र त्यो इमोसनल एउटा हँसाउन सक्ने पात्रले जे पनि गर्न सक्छ भन्ने कुरो उदाहरण
कोसिस चाहिँ गरेको छु होइन, न्याय दिने कोसिस गरेको छु, सायद न्याय दिए जस्तो पनि लाग्छ मलाई, किनभने यो फिल्मकै लागि मैले धेरै समय छुट्याएको छु अहिलेसम्म पनि, त्यस कारणले गर्दा पनि न्याय चाहिँ दिन सकेँ कि जस्तो खालको चाहिँ हुन्छ मलाई।
मैले अघि पनि भनेको थिएँ है, कसले इन्टरभ्यू लिँदाखेरि, एउटा कलाकारलाई सोध्नुहुन्छ भने प्रश्न जसको फिल्म रिलिज भएको छ, त्यति बेला उसले आफूले गरेको कुरा राम्रै भन्छ होइन। तर एउटा कुरा चाहिँ कलाकारलाई अर्को के पनि हुन्छ भन्दा सबैलाई हुन्छ होला कि एकदमै राम्रो एक्सिलेन्ट जब गरेर अवार्डै पाएर हुन्छ नि, पाउँदाखेरि पनि कलाकारलाई एउटा सोच चाहिँ के हुन्छ भन्दाखेरि मैले अझै यो सिन योभन्दा बेटर गर्न सक्थेँ भन्ने हुन्छ र हुनु पनि पर्छ जस्तो लाग्छ। यदि त्यो भएन, मैले एकदमै खतरा गरेको छु, संसारको सबैभन्दा राम्रो गरेको छु, मैले नै हो गरेको भन्ने जुन दिनदेखि तपाईँलाई सोच हुन्छ त्यो दिनदेखि तपाईँले चाहिँ काम गर्न सक्दैन जस्तो लाग्छ क्या। सो त्यो चिज चाहिँ एउटा कलाकारले जहिले पनि लिएर हुनुपर्छ। तर सेटिस्फ्याक्सनको कुरा गर्नुहुन्छ भने, कामको हेर्नुहुन्छ भने चाहिँ मैले चाहिँ राम्रै गरेको छु जस्तो लाग्यो, एकदम बवाल गरेको छु यो भन्दा पनि त्रुटिहरू भेटिहाल्छ क्या एउटा एक्टरले, त्यो हुनु पनि पर्छ जस्तो लाग्छ मलाई।
जितु दाइ एकदमै फरक भूमिकामा हुनुहुन्छ तपाईँ, यहाँभन्दा पहिलेका भूमिकाहरूभन्दा एकदमै फरक। तपाईँलाई अब हामीले हास्य कलाकारको रूपमा हेरेर हुर्किएको मान्छे,
मलाई चाहिँ कहिले हास्य कलाकारमा देख्नुभयो तपाईँहरूले?
होइन उहाँलाई
उहाँ त हास्य कलाकार देख्नुभयो, यसमा पनि हँसाउनु भएको छ। मैले चाहिँ कहिले हँसाएको छु योभन्दा पहिला?
अहिले तपाईँको
मैले जिस्केको अनुभव गरेको होइन।
भन्नु न, भन्नु न।
यसमा चाहिँ अलिकति हामीले तपाईँले भिन्न देख्यौँ, जस्तो छक्का पन्जामा, 6 एकान 6मा होइन, वडा नम्बर 6मा तपाईँले अलिकति आर्यन समुदायकै देखिन्थ्यो होइन, यसमा चाहिँ तपाईँले अलिक फरक देखिनु भएको छ क्या, यसमा चाहिँ के छ यसमा चाहिँ भनौँ न, अलिकति लेखाली लुक्समा हुनुहुन्छ तपाईँ, आफ्नो के छ यस्तो, कसरी यत्रो क्यारेक्टर बिल्डअप गर्नुभयो तपाईँले?
हजुर, अब यो सबै श्रेय एमजीलाई जान्छ।
हजुर।
सबै वहीँ सोध्नुहोस्।
अब एम मेरो भाइ, हेर्दाखेरि यत्रो ज्यान भए पनि मेरो भाइ हो, हामी सँगै एउटै गाउँका हौँ, एउटै जिल्लाका। उसले नै दाइ यस्तो खालको भूमिका छ, यस्तो छ, यसरी लिन लागेको भनेर सबै बताइसकेपछि मैले धेरैचोटि भनी पनि सकेको छु। दुई तिनवटा कुराले म आकर्षित भएँ। एउटा त अहिले तपाईँहरूले भने जस्तै सबैले जब यो टिजर आयो, टेलर आयो र मलाई देख्नुभयो, मेरो पोस्टर आयो, यो कस्तो फरक खालको अभिनय गरेको भूमिका फरक छ जस्तो लाग्यो भने चाहिँ त्यही नै मेरो लागि सफलता कुरा हो। किनभने एउटा कलाकार सधैँ डिफ्रेन्ट गर्न चाहन्छ। म झन् 11 वर्ष मुन्द्रे बनेर यसो गरेर हिँडेँ होइन, छक्का पन्जा लगायत सिरियलमा अरू अरू गरेँ। अब यसमा मेरो यो फरक खालको भूमिका मैले गर्न पाएँ र दियाजीसँग जोडी भएर चाहिँ खेल्न पाएँ र यो टिपिकल गाउँले। Thank you, thank you,
दाइले धेरैचोटि भनिसक्नु भयो, आज त किस गर्नै पर्ने थियो क्या।
thank you. अनि भयो भयो अब त।
होइन,
अनि यो तपाईँहरू पनि मुखा निवेदन काम नगर्नुहोस्, बोल्दैछु म। अब यहाँ सुन्नु न, अनि कस्तो हो भने एउटा कलाकारलाई सधैँ केही फरक गर्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो भन्ने लाग्छ कि यो खालको कल्चरलमा फेरि त्यो शेर्पा कम्युनिटीको त्यो एउटा टिपिकल कथामा त्यो उसमा चाहिँ भिजेर फेरि गर्न पाउँदा म एकदम खुसी लागेको छ। अब कति न्याय गर्न सक्यो त्यो पात्रलाई, अब त्यो डाइरेक्टर साहबले भन्नुहोला अथवा दर्शकले भन्नुहोला।
त्यो फरक गर्न मन लाग्छ भनेको त्यो फरक गरे हो।
मलाई माफ गर्नु होला, यो रमाइलो दिनमा अलिकति मेरो पर्सनल
सुन्नु न सुन्नु, फरक गर्न भनेर फरक गरे हो अघिको होइन होइन। अनि सबैले मलाई गाली गर्यो, कति झगडा गरे कति झगडा गरे, प्रेमै छैन पुतली र माइलामा भनेर त्यो माया पनि देखाइदियो
हो
ल मैले जित्दै तपाईँलाई के अलिकति अब यसलाई अन्यथा नलिनु होला होइन।
होइन। भयो, धेरै हुँदैन।
जस्तो छक्का पन्जा टिमबाट तपाईँको बहिर्गमन चाहिँ तपाईँले आफूलाई लार्ज स्केलमा लान्छु भनेर गरेको भन्दै आइरहनु भएको छ, यसबाट चाहिँ तपाईँले पुष्टि गरे भन्ने जस्तो लाग्छ?
छैन छैन, त्यस्तो हुँदैन, सबैको आफ्नो महत्त्व हुन्छ। मैले त्यस्तो म त्यहाँबाट निक्लेर यस्तो गरेँ यो गरेँ भन्ने केही पनि होइन, मैले काम गरेँ त्यति हो। मैले काम पाएँ, भगवान् कृपाले एमजीले पत्याउनु भयो होइन, हाम्रो चाहिँ बसन्त निरौलाजीले, राजकुमार पण्डितले पत्याएर ज्वाइँ साहब खेल्न पाएँ, मैले काम पाइरहेको छु, गरिरहेको छु। यो ऊ भन्ने नै छैन। जुन टिममा जहाँ रहन्छ इमान्दार साथ राम्रोसँग काम गर्ने, हाँसी खुसी काम गर्ने, रमाइलोसँग काम गर्ने। म हिजो त्यहाँ हुँदा नि रमाइलोसँग काम गरेको थिएँ, यहाँ पनि गरिरहेको छु।
ल एमजीलाई मेरो प्रश्न अब तपाईँतिर तेर्सिएँ है म। पहिलो काम कस्तो लाग्यो? आफ्नो काम आफैले हेर्दा अहिले आएर यो थिएटरमा हेर्दा कस्तो लाग्यो?
रमाइलो।
रमाइलो लाग्यो। त्यसमा कतै चुके जस्तो केही लाग्यो लागेन तपाईँलाई, के छ?
अब त्यो त हजुरहरूले जज गर्ने कुरा हो।
होइन, तपाईँलाई एउटा स्क्रिप्टको यति पर्सेन्ट चाहिँ मैले उतार्न सक्थेँ जस्तो
काट्न नहुने के त,
बुझ्दै अब
कन्फिडेन्टले जानुभएको थियो होला फ्लोरमा, त्यो कति सफल हुनुभयो त्यसमा चाहिँ तपाईँ?
काटेर
अब गयो तपाईँ घरमा जानुहोस्।
मलाई सफलै भयो।
मैले एउटा प्रश्न सोधेँ कि दया दाईलाई देख्दैनौँ हामीले, दया दाई कहाँ हुनुहुन्छ त्यो यसो तपाईँले भनिदिनु पऱ्यो हामी।
हजुर हजुर। होइन, यस्तै थियो कुरा। दया र मेरो चाहिँ, दया मेरो टिमको चाहिँ कुरा के थियो भने भोलि चाहिँ हामी सम्पूर्ण टिमको भोलि चाहिँ बिहिबार चाहिँ प्रिमियर गर्ने कुरा थियो होइन। अनि हामी प्रिमियर भोलि बिहिबार नै डन गऱ्यो होइन। अनि म त फेरि धार्मिक कुराहरूमा एकदम विश्वास गर्ने मान्छे। अनि लामालाई देखाएँ मैले, ल भोलि प्रिमियर गरौँला के छ र भन्दाखेरि अब लामाले भन्यो बिहिबार होइन बुधबार गर्नु, बुधबार बेस्ट छ भन्नुभयो। अनि फेरि त्यो भइसकेपछि बुधबार हामीले प्रिमियर गऱ्यौँ। फेरि बिहिबार चाहिँ दया दाईको पुरै जति पनि सेड्युल सुटिङ सब फिक्स भइसकेको थियो बुधबार। त्यही भएर चाहिँ उहाँ चाहिँ हाम्रो अलिकति हाम्रो टाइम मिसम्याच भएर चाहिँ उहाँ आउनु पाएन।
उहाँ विदेशमा हुनुहुन्छ अहिले,
होइन, पोखरामा हुनुहुन्छ।
पोखरामा हुनुहुन्छ। मैले सुनेको कार्साङको एउटा पोस्टरलाई लिएर तपाईँहरू दुईजनाको अलिकति राम्रो छैन अरे भन्ने सुनेको थियो।
होइन, हाम्रो धेरै राम्रो छ नि।
होइन, त्यो जुन उहाँले नचाहनु भएको फोटो चाहिँ तपाईँले पोस्टरमा राख्नुभयो अरे, त्यो कारणले दया दाई चाहिँ अलिकति रिसाउनु भएको छ, अनि त्यही भएर प्रिमियरमा नआएको भन्ने कुरा छ हो।
होइन, बिहान भर्खर मात्र हाम्रो कुरा भइरहेको
भनेपछि हामीले सुनेका कुरा सबै झुटा हुन्।
सबै
होइन, सब झुटा हो।
ल कार्साङ,
तर तपाईँले हेर्नु न, बिहान आह्वान गर्नुभएको छ हाम्रो बुकिङ खुलिसक्यो भनेर, उहाँको फेसबुक पेजबाट आइसकेको छ त।
ल कार्साङले रेकर्ड राखोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना सबैको, हाम्रो मेरो पर्सनली सब हुन्छ।
thank you,
धन्यवाद।
तपाईँहरूलाई मैले यहाँबाट बिदा गरेँ। हस्।
thank you, thank you.
हाम्रै त्यो हाम्रो सुटिङभन्दा अगाडि चाहिँ हामी त्यो सेटमा यस्तै सेटमा गएर अनि अलिअलि काम गर्ने गर्थ्यौँ स्क्रिप्टहरू लिएर। अनि पछि फर्स्ट सेकेन्ड दिनसम्म त बोलचाल थिएन, पछि त्योपछि जाँदा जाँदा चाहिँ अनि ऊ क्लोज फ्रेन्ड भयो कि
I love you भनेर नै क्लोज फ्रेन्ड भएको कि के हो?
नखुलाउँ होला।
के छ हजुरको, के छ उहाँसँग कस्तो सम्बन्ध छ? उहाँको रियल नाम के हो थाहा छ हजुरलाई? के हो भन्नु त?
सोहन थापा।
तपाईँलाई थाहा छ उहाँको रियल नाम के हो?
राशि लिम्बू।
त्यो फिल्मलाई लिएर के भन्न चाहनुहुन्छ दुईजना? तोर्मेले त भने भने हुनुहुन्छ, हजुर भन्नुहोस् के भन्न चाहनुहुन्छ फिल्मलाई लिएर?
फिल्ममा धेरै राम्रो छ, अलिक इमोसनल पनि छ, अनि यही हो मेरो कमेन्ट।
आएर हेरिदिनु होला, माया गरिदिनु होला है।
अनि उसको मेरो बहिनीको नाममा थियो त्यो कुखुरा चाहिँ, मतलब उसको थियो भनौँ न। अनि पछि त्यो कुखुरा कसैले आएर किनेको थियो होला। अनि त्यो कुखुरा बेच्दाखेरि चाहिँ मेरो बहिनी एकदम धेरै रोएको थियो क्या, कुखुरासँगै बसेर 2-3 दिनसम्म रोएको थियो क्या, त्यो कुखुरा बेचेर गइसक्यो। अनि त्यो कुखुरा गइसकेपछि पनि एकदम धेरै रोएको थियो क्या। अहिले त्यो मुभी हेर्दाखेरि त्यो बच्चाको जुन कुखुरा बाख्रा भेडा के अरे बाख्रा
यो यहाँ त बाख्रा हजुर कासा।
कार्साङ, त्यो बाख्राको एट्याचमेन्ट देख्दाखेरि चाहिँ ठ्याक्कै मलाई मेरो बहिनीको याद आएको थियो क्या, त्यही भएर।
हिमाल पहाड तराईलाई जोड्ने काम गरेको छ। कतिपय अनभिज्ञ संस्कारहरूलाई यसले उजागर गरिदिएको छ, कतिपयलाई थाहा नहुन सक्छ होइन। सिनेमाभित्र भावना छ, श्रृङ्गार छ, होइन, रोमान्स पनि छ कतिपय ठाउँहरूमा। मलाई असाध्यै राम्रो लाग्यो। यो सिनेमा हामी सबैले हेर्दा हुन्छ। यो हाम्रो जुन तामाङ संस्कृति छ, हाम्रो जुन यो शेर्पा संस्कृति छ, त्यसलाई एकदमै नजिकबाट पढ्ने कोसिस गरिएको छ सिनेमामा होइन। साह्रै राम्रो लाग्यो। सिनेमाका निर्देशक लगायत जति पनि टिममा आबद्ध कलाकारहरू हुनुहुन्छ सबैलाई धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु।
हस्, thank you so much.
हस्।
आँसु आएको देख्लान् कि भनेर एकछिन त पुसिनँ, पछि त्यो म्युजिक बजेपछि यसो यसो पारेँ है नदेखुन् भनेर। तर मलाई मात्रै होइन, सबैले आँसु पुछिरहेको थियो। आँसु पुछ्नु नै इमोसन हुनु नै राम्रो त होइन होला, तर के चाहिँ हो भने यो एउटा शेर्पा समुदायको जुन कल्चर विशिष्ट विशिष्ट हाम्रो, मैले अघि पनि भनिसकेको छु कि हाम्रो नेपाल भनेको कस्तो भने प्रत्येक समुदायको आफ्नै विशिष्ट कल्चर हुन्छ। त्यसमध्ये शेर्पा समुदायको कल्चर पनि आज देख्न पाइयो। र धेरै कुरा त अब म एकचोटि शेर्पा साथीहरूलाई आफै सोधेर यो के हो, यो यस्तो पनि हुन्छ
हेलो नमस्ते,
ल बधाई छ है, बधाई छ, ल बधाई छ, बधाई छ।
Thank you, thank you. आयो है हामी।
के अरे एकदम के अरे इमोसनल प्लस कमेडी पार्ट चाहिँ यो जोडी एकदम फिट, हँसाउने पनि भयो र रुवाउने पनि भयो होइन।
हामी बोलिरहेछौँ। एकदम एकदम
अब हाम्रो दयाको जोडी चाहिँ इमोसनको इमोसन गयो, तर यो जोडीले चाहिँ मान्छेलाई अलिकति इन्टरटेनमेन्ट पनि गरायो, इमोसनल पनि गरायो र बेस्ट साह्रै राम्रो गरेको छ हाम्रो के अरे दिया बहिनी र जितुले।
जितु दाइले मैले एउटा कुरा बोलेँ, मैले के बोलेँ भन्दाखेरि मलाई चाहिँ इन्डस्ट्रीमा आउँदाखेरि मैले फर्स्टमा चाहिँ कोही कलाकारको नम्बर मागेको थिएँ भने मैले जितु दाईको मागेको थिएँ।
मैले ल ल एकदम बधाई छ। ल तपाईँ नयाँ है,
ओहो,
त्यो चाहिँ हाम्रो रवि बेमान दाईसँग मलाई जितु नेपालको नम्बर चाहियो भनेर। त्यसपछि म जिरे खुर्सानीमा लगभग आजभन्दा 15 वर्ष अगाडि 6 महिना धाएर पहिलोचोटि टेलिभिजनमा मलाई डायलग दिनुभएको थियो दाईले। अनि त्यो
त्यो प्रसङ्ग अलिकति राम्रोसँग भनिदिनु, त्यो रमाइलो छ। तपाईँ वनस्थलीदेखि साइकल चढेर अथवा गाडी भाडामा जानुहुन्थ्यो?
होइन, म नयाँ बजार बस्थेँ अनि मसँग फोन थिएन।
हजुर हजुर
अनि त्यसपछि मैले फोन नम्बर मागेँ, त्यो चाहिँ पाले दाई फिल्मको सुटिङमा रवि दाईसँग। त्यसपछि दाईको नम्बर मागेपछि अनि मैले त्यो पिसिओ हुन्थ्यो नि, भित्र बसेर फोन गरेँ। फोन गरेपछि मैले दाई नमस्ते भने, अनि उता दाईले अँ भाइ नमस्ते, को बोल्नुभयो भने, म चाहिँ मेरो घर चाहिँ गोर्खा हो दाई, मेरो नाम चाहिँ मरिचमान श्रेष्ठ हो भनेपछि दाईले एक्कासी उताबाट ए नाम त खतरा छ त भाइ। साँच्चीकै त्यो चिजले ए भाइ के खाले नाम हो भनिदिनु भए म एकदम खित्रिक्क हुन्थेँ होला। दाइले हो भाइ नाम त खतरा छ त भन्नुभयो, म यस्तो अनि झन् बलियो ऊर्जा आयो क्या।
ऊर्जा भयो, ऊर्जा।
त्यसपछि म दाइको चाहिँ जिरे खुर्सानीमा चाहिँ म 6 महिना जति धाएँ। त्यो बेलामा एउटा डायलग बोल्न पाएको छु दाइ, कृषक कृषक एक हौँ। र आज चाहिँ 6 महिनामा अनि आज चाहिँ मेरा गुरु श्रद्धेय गुरुहरूको चाहिँ फिल्म यसरी लागिरहँदाखेरि दाइहरूको ठुलो पर्दामा बसेर चाहिँ हामीले उहाँहरूले गरेको काम हेरिरहँदाखेरि दिदीको हामी सबैजनाको अत्यन्तै खुसी छु म चाहिँ।
6 महिनामा 6 महिनामा एउटा डायलग।
दाइ म चाहिँ रोएँ त्यो पछि।
thank you. एकदम।
निर्देशक पनि हो तपाईँ,
एब्बल अब्बल एनजीको पनि काम राम्रो सुपर छ। सिर्जना बहिनीले त मनै जित्यो, त्यस उसलाई लाग्दैन कि ऊ नवनायिका हो भन्ने जस्तो कहिले लाग्दै लाग्दैन, फिल्मभरि नै लागेन मलाई चाहिँ। त्यस कारण नवनायिका क्रेडिट पढ्दाखेरि मात्रै लाग्यो। उहाँले एकदमै राम्रो गर्नुभएको छ। म चाहिँ उज्जवल भविष्य देख्छु उहाँको।
जितुजीको काम कस्तो लाग्यो तपाईँलाई?
बबाल जितुजीको काम बबाल भएरै कामसाङमा आउनुभयो जस्तो लाग्छ मलाई। र इमोसनल यति राम्रो छ, कमेडी त्यत्तिकै राम्रो छ होइन, र दियाजीसँगको केमिस्ट्री पनि मिलेको छ। जितुजीले राम्रो काम गर्नुभएको छ, एकदमै मिठो। दयाजीले झन् यस्तो पोख्त काम गर्नुभएको छ, हुन त उहाँ अब्बल कलाकारै हो, तर पनि यो फिल्ममा अझै धेरै पोख्त। मलाई लाग्छ उहाँहरूले हुन्छ नि जीवन्त देखाउनको लागि उहाँहरूलाई मेकअप पनि गर्नुभएको छैन जस्तो फिल हुन्छ, त्यति धेरै सहज देखाइदिनु भएको छ क्या। दर्शकले चाहिँ आहा यो त कस्तो हाम्रो फिल्म रहेछ भन्ने फिल गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ कलाकार र निर्देशक भएको हैसियतले गर्दाखेरि यो फिल्मको स्ट्रेन्थ चाहिँ के लाग्यो तपाईँलाई?
के को ए यहाँको सबल पक्ष भनेको चाहिँ कलाकारको अभिनय नै हो, एकदमै राम्रो गर्नुभएको छ।
यो फिल्मको स्ट्रेन्थ, बलियो सबल पक्ष।
उठाएको विषयवस्तु र देखाउनु खोज्नु भएको कल्चर यस्तो पनि हुँदो रहेछ भन्ने कुरा वास्तवमा चाहिँ यो चाहिँ लेसन जस्तो हुन्छ कि एउटा पाठ सिकाए जस्तै हुन्छ र त्यस्तो लाग्यो मलाई। फिल्म हेर्दाखेरि शेर्पा समुदायको आहा यस्तो पनि हुँदो रहेछ भन्ने कारणको चाहिँ सबैले चाहिँ अनुभूत गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ यो प्रिमियरमा आउनु अगाडि एउटा अपेक्षा लिएर आउनु भएको थियो होला, फिल्म कस्तो होला भन्ने, तपाईँको अपेक्षा मिट भयो कि भएन? एक्सपेक्टेसन मिट भयो कि भएन?
मिट भयो। मलाई चाहिँ कस्तो होला भनेर आएको थिएँ, यहाँ आएपछि बवाल होला भन्ने फिल भएको थियो। यहाँ आएपछि मेरो चाहिँ एक्सपेक्टेसनलाई मिट गर्नुभयो। नयाँ निर्देशकलाई उहाँलाई पनि शुभकामना, नयाँ नायिकालाई पनि उहाँलाई पनि शुभकामना। सबैजनाले राम्रो काम गर्नुभएको छ। सबैले एकचोटि चलचित्र खरसाङ चाहिँ हेर्नु होला भन्न चाहन्छु।
तपाईँकै टिममा बसेर काम गर्नुभएको जितुजीको यो फिल्मलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ? जुन अहिले तपाईँहरूको टिममा हुनुहुन्न, उहाँको कामप्रति अब तपाईँको छोटोमा छोटो मिठो कमेन्ट के छ तपाईँको?
जितुजीको वास्तवमा जितुजी इमोसनल क्यारेक्टर हो क्या उहाँ। जहिले पनि हामीले फिल्ममा पनि उहाँलाई एकदम इमोसनल सिनहरू दिने गर्थ्यौँ, यसमा अझै धेरै इमोसनल सिन छ, कमेडी पनि छ र जितुजी पर्फेक्ट भएरै खरसाङमा हुनुहुन्छ जस्तो पनि मलाई लाग्छ। हस्, thank you, thank you.
हस्, धन्यवाद।